अब यत्रो जहिले लाने मान्छे होइन।
नगर नगर है, हो त।
दर्शकवृन्द सबैमा नमस्ते। म मिलन मगर, हजुरहरूकै आफ्नै साथी। यतिखेर चाहिँ म यो शुक्रबारे बजार, हाम्रो स्थानीय बजार माई नगरपालिकाको मुटु शुक्रबारे बजारमा छु। यहाँ खसी बाख्रा हटियामा छु। यो पुरा चाहिँ खसी बाख्राको हटिया चलिरहेको छ। देख्न सक्नुहुन्छ। यो शुक्रबारे बजारको हटिया बजारमा चाहिँ आज खसीहरू साउन 1 गते आएको, जुन पनि यो बोका पाठा सानोहरू दाम पनि चलिरहेको छ। हटियाको निकालिदिँदैछु यहाँ।
ए हो, ल ल, साह्रै राम्रो। बजार व्यवस्था एकदमै राम्रो होइन। लगभग त अब अझै आउन बाँकी नै छ नि त।
अझै आउनु बाँकी रहेछ,
9-10 बजीसम्म त तपाईँको आइ नै रहन्छ बाख्राहरू। यो त भर्खर कास्टिङ मात्रै हो, सुरुवात होइन।
कास्टिङ हुँदैछ नि त।
हाम्रो चाहिँ गरुवा बजारमा।
त्यही त। हजुरको शुभ नाम?
मेरो चाहिँ शिवकुमार अधिकारी।
हजुर। आज यहाँ शुक्रबारे बजारको त्यो हटिया होइन त, बाख्रा हटिया भन्नुहुन्छ यसलाई, पशु हटिया।
शुक्रबारे बजार चाहिँ यसो होइन। हजुर, बाख्रा हटिया, पशु हटिया। अब यहाँ चाहिँ
हजुर।
राँगा पाडाहरू पनि पाइन्छ होइन।
धेरै यहाँ आज देख्दैछु।
बाख्राहरू चाहिँ अब सकेसम्म बजार ल्याएर बेच्नु होला, दुई चार पैसा भए पनि होइन आउँछ।
हजुर,
उहाँ गएर फेरि अब हाम्रो व्यापारीहरूले दल्छन्, यहाँ ल्यायो भने त हारालुस हुन्छ नि त होइन। त्यही भएर दुई चार पैसा यहाँ अलिक राम्रो आउँछ। आफूले किन्दा पनि अब यहीँ आउनुपर्छ किन्नलाई होइन।
हो त।
किन्न पनि गाह्रो गाह्रो छ, यहाँ किन्न सकिँदैन। बेच्ने बेला अलिक राम्रै पैसा यसो दुई चार पैसा भए पनि राम्रो आउँछ।
बाख्रा हटियामा चाहिँ आज यहाँ त्यो बुवा पनि हुँदो रहेछ।
फुपाजु कतिवटा बेचिसक्यो? हजुर,
लु छोड्दै न, यो 5000 6000को कुरा नगर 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 कुरा नगर।
यत्रो जहिले लाने मान्छे होइन। नगर नगर है, हो त।
बाख्रा हटिया खसी धुम चकर छ यहाँनिर।
लु हुँदैन त्यस्तो।
बाबाले तर थकाउँदै हुनुहुन्छ बिचरा बुवाले, हजुर बुवाले।
हुँदैन हुँदैन।
ल खसी बजार हेर्नुहोस् है, धमचकर छ खसी बजार।
राम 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 खसी।